नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस कोरोना महामारीका बीच पनि पार्टीको आसन्न महाधिवेशनको तयारीमा जुटेको छ। तर 14औं महाधिवेशन निर्धारित समय फागुनमा हुने कुरामा आशंका छ। संगठन समायोजनको कामदेखि साउन मसान्तसम्म सक्नुपर्ने क्रियाशील सदस्यता वितरण र नवीकरण निर्धारित समय अवधिमा नसकिने निश्चित प्राय छ। उता काङ्ग्रेसभित्रकै अर्को पक्षले भने सभापतिले गठन गरेको विभाग खारेज गर्नुपर्ने अडान राखेको छ। जिल्लामा समायोजन सकिएकालाई फोरम दिनुपर्ने, पार्टी प्रवेशका लागि वडाबाटै सदस्यता दिनुपर्ने, भातृ सङ्गठनको म्याद थपलाई पुनर्विचार गर्नुपर्ने तर्क उनीहरूको छ। आज हामी काङ्ग्रेस महाधिवेशनको तयारी, यसभित्रका सकसका सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी। केसीज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिकै छ।
अब यो कोरोना कहरका बीच महाधिवेशनको तयारीमा जुट्नु भएको छ। अब यो साउनको मसान्तसम्ममा यहाँहरूले निश्चित तोकिए अनुसारको काम सक्नुपर्ने, अब त्यो पनि आज 30 गतेसम्म आइपुग्दा करिब करिब नसकिने अवस्था देखिसकेको छ। क्रियाशील सदस्यता वितरणदेखि लिएर सङ्गठनका कामहरू महाधिवेशन समयमै हुन्छ भनेर भन्न सकिने अवस्था कतिको छ?
अब हेर्नुहोस्, यसको सम्बन्धमा केन्द्रीय कार्य समितिमा गम्भीर रूपबाट छलफल भएकै हो। त्यो छलफलको क्रममा सायद म पहिल्यै मान्छे थिएँ जसले चाहिँ नि अहिलेको यो कोभिड महामारी, त्यसपछि बर्सातको समय, त्यसपछि सुरु हुने दसैँ तिहार, छठ पर्व र फेरि जाडोको समयमा हिमाली भेगलाई पनि केन्द्रीकृत गरेर केही संयोजन गर्नुपर्छ भने हामीले फागुनमा गर्छु भन्दा भन्दै पनि त्यसको एक डेढ महिना दुई महिना संयोजन गरेर सुनिश्चित गरौँ भन्ने दृष्टिकोण मैले आफैले पनि राखेकै हो। तर तत्पश्चात पनि केन्द्रीय कार्य समितिले सर्वसम्मति रूपबाट र स्वयं सभापतिजीले नि होइन तोकेकै मितिमा गर्नुपर्छ भनेपछि हामीले पारित गऱ्यौँ। अब यो पारित भएको स्थितिको अहिले साउनको स्थितिमा जुन जिल्लाहरूमा यो सक्रिय संस्था वितरण गर्ने या रिन्यू गर्ने, पुनर्नवीकरण गर्ने कुरामा कमी भएको छ भने त्यसको मार्जिनलाई अरू कुनै महिनामा मिलाएर पनि अब निश्चित तोकिएको मिति फागुन मसान्तभित्र नै अधिवेशन हुनुपर्छ। यो हाम्रो नेतृत्वको केन्द्रीय कार्य समितिको सर्वसम्मति निर्णय हो। त्यो निर्णयमा चाहिँ नि हामी अलिकति पनि दूरदृष्टि राख्न नसकेर निर्णय हुनु चाहिँ नि राम्रो हुँदैन। त्यस कारण तोकिएकै मितिमा महाधिवेशन हुनुपर्छ भन्ने प्रयत्नमा हामी छौँ।
अब अहिलेसम्मकै अवस्थालाई हेर्ने हो भने अब 25 जना भन्दा बढी समूह बनाएर हिँड्न सक्ने अवस्था छैन। कोरोनाको सन्तास सङ्क्रमण यही अवस्थामा छ। अब खोपहरूको पनि अब अहिले अनिश्चित भइरहेको अवस्थामा अब भोलिको दिन मङ्सिरसम्म पनि यही अवस्था नरहला भन्न सक्ने अवस्था त छैन। यति हुँदै गर्दा पनि मङ्सिरमा अधिवेशन हुन्छ भनेरै तल आम कार्यकर्ताहरू विश्वस्त हुने अवस्था छ र?
होइन, अवस्था जटिल छ। त्यो जटिलताको सम्बन्धमा तपाईँसँग चाहिँ एग्री गर्छु, तर त्यस्तो जटिलताको बावजुद पनि अब हामीले कहाँ कति कुन हदसम्म तोकिएको मितिभित्र अधिवेशन गर्न सक्ने परिस्थिति निर्माण हुन्छ, त्यो निर्माणतिर हामीले केन्द्रित गर्नुपर्छ। र त्यस्तोमा केन्द्रीय कार्यालय अथवा चाहिँ पदाधिकारीहरूबाट कुनै पनि खालका ढिला सुस्ती अलमल नगरेर सम्पूर्ण मन वचन कर्मले केन्द्रित चाहिँ नि तोकिएको मितिभित्र अधिवेशन गर्नुपर्छ भन्नेतिर लाग्यौँ भने कहाँ गर्दै जाँदा अगाडि बढौँ, कहाँ पुगिन्छ, कस्तो स्थिति आउँछ, त्यस सम्बन्धमा फेरि विवेचना गर्न सकिन्छ।
अब कार्यकर्ता, आम कार्यकर्तालाई आश्वस्त बनाउने कुरा, महाधिवेशन समयमै हामी गर्छौँ भन्ने कुरा र त्यो अनुसारका पूर्व तयारीका कामहरू गर्नु आफ्नो ठाउँमा होला। तर अब यो महाधिवेशन कार्यक्रम सुरु भएसँगै काङ्ग्रेसमा विवाद पनि बढेको देखिन्छ। अब यो महाधिवेशन अगाडि को सरगर्मी मात्रै हो भनेर बुझ्ने या पार्टी सभापतिले आफ्नो अनुकूल बनाउँदै लान खोज्नु भएको हो?
होइन, एउटा कुरा के छ भने हेर्नुहोस्, महाधिवेशन अघि भएपछि यसलाई विरोध गर्दै जानुपर्छ भन्ने मान्छेहरू दृष्टिकोणले पटक्कै होइन। लोकतन्त्र भनेको हो व्यक्तिको शासन होइन, विधिको शासन हो। र लोकतन्त्रभित्र विधि, प्रक्रिया, पद्धति, पारदर्शिता, यी सबै चिजहरू अनिवार्य शर्त हुन्। किनभने लोकतन्त्र भनेको नारा, आदर्श, भाषणको मात्रै विषयवस्तु होइन। लोकतन्त्र भनेको एउटा पद्धति हो जुन प्रक्रियाबाट परिचालित हुन्छ र त्यो प्रक्रिया सञ्चालकहरूको प्रवृत्ति पनि लोकतान्त्रिक हुन्छ। अब अहिले तपाईँको 4 वर्षको कार्यकालभित्र सभापतिले कुनै विभाग गठन गर्नु भएन। विभाग गठन गर्दा कुनै आपत्ति कसैले गरे भए त्यो गर्नेको अर्कलाई हुन्थ्यो होला। अहिले सुनिन्छ सहमति गर्नको निम्ति, के गर्नको निम्ति फलानले गर्न दिएन भनेर। यो त कस्तो स्थिति भयो भने दुई तिहाईको त्यत्रो झन्डै नजिक बस्या ओलीजीले मलाई काम गर्न दिएन भने जस्तै हाम्रो पार्टीभित्र पनि स्थिति देखिएको छ। बहुमत उहाँहरूको छ, विधान अन्तर्गत बसेर उहाँहरूले नेपाली काङ्ग्रेसको विधान अन्तर्गत गरेर बसेर सबैलाई संयोजन गर्ने प्रयास नेतृत्वले गर्नुपर्छ, त्यो उहाँको सदाशयता हुन्थ्यो। नत्र विधि विधानभित्र बसेर गर्दा त गर्न सकिन्थ्यो त। उहाँले पुरै 4 वर्षको कार्यकालभित्र गर्नुभयो। अब त्यो 4 वर्षको कार्यकाल सिद्धिसकेपछि पनि अर्को थप 1 वर्षको कार्यकालमा पनि 3, 4, 5, 6 महिना बितिसक्दा महाधिवेशनको कार्यतालिका दोहोऱ्याएर निर्णय गरिसक्दाखेरि जुन किसिमका व्यापक रूपबाट विभागहरू गठन गरिएको छ, यो सर्वथा नेपाली काङ्ग्रेसको विधानमा 6 महिनाभित्र, महाधिवेशनको 6 महिनाभित्र के अरे विभागहरू गठन गरिसक्ने भन्ने जुन उल्लेखित गरेको छ, त्यसको विपरीत हो भने तपाईँको नेपाली काङ्ग्रेसको महाधिवेशन भनेको महाधिवेशन नीतिगत रूपले निर्णय गर्ने मात्रै होइन, यो नेतृत्व चयनको महाधिवेशन पनि हो। नेपाली काङ्ग्रेस त लोकतान्त्रिक पार्टी, जुन पार्टीले इतिहासको ठुल्ठुला तिनवटा सङ्घर्षहरूलाई चाहिँ नेतृत्व गर्यो, जुन पार्टीले इतिहासकोमा नेपाली काङ्ग्रेसको युग परिवर्तनका दस्तावेज अर्थात् संविधान निर्माणको नेतृत्व गर्यो, त्यो पार्टीभित्रै न्यूनतम लोकतान्त्रिक प्रचलन कि एउटा प्रक्रिया सुरु भइसक्यो महाधिवेशनको, त्यसमा चाहिँ नि पार्टीभित्र अर्को थप अवयव संयन्त्रहरू निर्माण गर्नुहुन्न भन्ने कुरालाई पनि हामी ख्याल
होइन, अब यही कुरा के अब हिजोको दिनमा शेरबहादुर देउवा प्रतिरक्षात्मक हुँदा या अन्य कोही सभापति हुँदा, सुशील कोइराला सभापति हुँदा होस् या त्यहाँभन्दा अगाडि गिरिजाप्रसाद कोइराला पार्टी सभापति बन्दाखेरि यही कुरामा उहाँ विरोध गर्नुहुन्थ्यो। आज उहाँ फेरि यही अवस्था उहाँले गरिरहनु भएको छ भनेपछि यति तपाईँहरू लोकतान्त्रिक पार्टी भन्नुहुन्छ, सबै कुरा छ, तर यो विधि विधान मिच्न चाहिँ किन यस्तो किसिमको रहर जाग्ने भनेको, यो स्पेस चाहिँ कहाँबाट पाउने हो?
होइन। तपाईँलाई होइन, एउटा कुरा म तपाईँलाई स्मरण मात्रै गर्न खोजे ताकि तपाईँ मार्फत मेरो पार्टीको सभापतिले पनि स्मरण गरिदिनु भए राम्रो हुन्थ्यो। सुशील कोइरालालाई 3 महिना 3 वर्षको लगभग 3.5 वर्षको लगभग सेरोफेरोमा उहाँले विभाग गठन गर्दाखेरि विधि अन्तर्गत परेन भनेर चाहिँ नि उहाँहरूले धरना खान थाल्नुभयो, के के भयो, सुशील कोइरालाको सदाशयता भइहाल्यो, विवाद नगरौँ भनेर उहाँले खारेजै गरिदिनु भयो। जब उहाँ आफैले सुशील कोइरालाका विरोधमा 3.5 3 वर्षपछि गर्दाखेरि अवैधानिक भयो अथवा समयभित्र गरिएन भनेर भन्ने हो भने त अहिले त झन् समयभित्र भएन। त्योभन्दा पनि महाधिवेशन, त्यो बेला महाधिवेशन घोषणा गरिसकेको
महाधिवेशन तोकिएपछि भइरहेछ त।
यो महाधिवेशन तोकिएसी भइरहेछ। र महाधिवेशन तोकिएसी हामी चाहिँ नि करिब करिब, हुन त विधानले 1 वर्ष थप्ने व्यवस्था गरेको छ, तर त्यो हुँदा हुँदैन हामी करिब करिब सबै काम चलाउको अवस्था छ। त्यस्तो स्थितिमा त्यहाँभित्र अनेक संयन्त्रहरू निर्माण गर्दै विभागहरूमा मान्छे थप्दै जुन ढङ्गले राजनीतिकरण गर्ने, पार्टीलाई सम्पूर्ण रूपबाट नियन्त्रण र कब्जाको रणनीति लिएको छ, उहाँले जतिसुकै सोचे पनि त्यसले चाहिँ नि सकारात्मक प्रभाव न पार्टीभित्र परेको छ न उहाँलाई नै परेको छ भन्दा
अब यो विभाग गठन गरेर विभागले कुनै गतिलो डिसिजन गरेर काम गर्न सक्ने अवस्था पनि छैन, यो यहाँले पनि भनिसक्नुभयो। अब यो सबै कुरा हुँदै गर्दा यो अन्तिम समयमा यसरी विभागहरू गठन चाहिँ किन गरिन्छ, यसले फाइदा पुग्ने कुरा चाहिँ के हो, के देख्नुहुन्छ यहाँले?
होइन। मैले देखाएको के छ भनेदेखि अब विभाग गठन गरेर त्यो विभाग गठन मार्फत जिल्ला जिल्लामा क्रियाशील सदस्यता वितरणमा अथवा महाधिवेशनमा हेर्नुहोस्, कति त क्रियाशील सदस्य नभएकै मान्छेहरू विभागमा छन्। नेपाली काङ्ग्रेसभित्र एउटा मर्यादा छ, त्यो मर्यादामा कमसेकम केन्द्रीय विभागहरूमा आउने मान्छेहरूको पनि एउटा एउटा मापदण्डहरू छन्, ती सबै तोडिएको छ। त्यो जिल्ला जिल्लामा गाउँ स्तरको सम्म पनि आफ्नो मान्छे केन्द्रीय विभागमा छ भनेर त्यो मार्फत महाधिवेशनलाई प्रभावित गर्ने र नियन्त्रण गर्ने उहाँको सोच हो। तर यसको ठिक विपरीत त्यो जुन प्रभाव पर्छ भन्ने चाहिँ त्यत्तिकै नकारात्मक प्रभाव पनि त्यसबारेमा चाहिँ जनस्तरमा कार्यकर्ता स्तरमा छ भनेदेखि अर्कोतिर जो मान्छे मनोनित हुनुभएको छ त्यो कुनै पक्षको अथवा उहाँहरूलाई मात्रै साथ दिने भन्ने पनि छैन। थुप्रै साथीहरू हामीसँग नजिक साथीहरू पनि छन्। तर हाम्रो चाहिँ नि यो मान्छे पर्ने ऊ मान्छे पर्ने या नपर्ने भन्ने भन्दा पनि अहिलेको परिस्थिति र अहिलेको जुन समय सीमा छ, हामीले सबैले मन वचन कर्मले चाहिँ नि महाधिवेशनतिर केन्द्रित हौँ र अरू अवयव संयन्त्र निर्माण गर्नेतिर नलागौँ भन्ने नै हाम्रो सभापतिको आग्रह हो र पछिल्लो उहाँसँगको मिटिङ नि हामीले गरेको आग्रह त्यही।
अब यो
अब यसैलाई यसरी गर्नु थियो भने हामीले यत्रो देशव्यापी रूपबाट चाहिँ नि चुनावमा लज्जास्पद रूपबाट पराजय स्वीकार गर्नु पर्यो। त्यही बेलामा चाहिँ नि उहाँले कमसेकम चाहिँ नि यत्रो ठुलो सङ्ख्यामा साथीहरू चाहिँ नि यसमा एकोमोडेट अथवा संलग्न हुन सक्थे। आम निर्वाचन अथवा स्थानीय निर्वाचनभन्दा अगाडि हामीले गर्न सके भए ती प्रभावकारी रूपबाट गाउँ स्तरमा केही भूमिका त गर्न सक्थ्यो। गाउँ निर्वाचनको निम्ति भूमिका उहाँलाई आवश्यकता परेन विभागहरूको, आम निर्वाचन प्रदेश निर्वाचनको निम्ति परेन। अब आफूलाई निर्वाचन गर्नलाई पार्टीभित्रको सत्ता कब्जा
गर्यौँ।
व्यवस्था हुँदा हुँदै पनि त्यो हुन सकेन। यो मूल कुरा चाहिँ नि पार्टीलाई संस्थागत रूपले गाउँ स्तर अथवा स्थानीय स्तरदेखि केन्द्रसम्म हामीले विकास गर्न नसक्नु यसको मूल कारक तत्त्व हो भने अर्को कुरा के छ भनेदेखि यो क्रियाशील सदस्य नै वास्तवमा काङ्ग्रेसको सम्पूर्ण संस्थाको मेरुदण्ड हो। यसको वितरणमा पारदर्शिता विधिसङ्गत ढङ्गले होस् भन्ने हाम्रो पनि दृष्टिकोण हो। अस्ति केही दिन अगाडि एउटा सामूहिक परामर्श जस्तो सभापतिजीले बोलाउनु भएको थियो, हामीहरू थियौँ। त्यो बेला यसमा गम्भीर कुराकानी भएको हो। अब अहिले कहिलेकाहीँ के सुनिन्छ भने फलानु पार्टीबाट फलानु आयो, उसलाई चाहिँ 1000 क्रियाशील सदस्य, फलानु जिल्लामा पुरानो भइरहभन्दा अलिकति कम क्रियाशील सदस्य, फलानु ठाउँ 10,000, यसरी चाहिँ नि मनपरी रूपले वितरण गर्ने क्रियाशील सदस्यता, त्यो क्रियाशील सदस्यताको आडमा यो पार्टीलाई पारदर्शी र प्रतिस्पर्धी ढङ्गले भन्दा पनि कब्जै गर्ने खालका सोच जुन छन् त्यस्तो हुनु भएन। त्यसले पार्टीमा कोही जित्ला कोही हार्ला, पार्टी भन्ने लोकतान्त्रिक पार्टीभित्र जित हार चाहिँ नि सामान्य प्रक्रिया हो, तर पद्धति र विधिलाई चाहिँ नि मा चुनौती नआओस् भन्ने कुरा हाम्रो व्यापक छलफल भएको हो। त्यस्तोमा अस्ति हामीले एउटा चाहिँ नि ट्यासिट अन्डरस्ट्यान्डिङ भन्नुहोस् अथवा सहमति चाहिँ होइन, क्रियाशील सदस्यता नेपाली कङ्ग्रेसको विधान बमोजिम जो उल्लेखित छ, ओडा गाउँ क्षेत्र जिल्ला हुँदै केन्द्रमा आउँछ र ओडामा अन्य क्रियाशील सदस्य, पुराना क्रियाशील सदस्य र ओडा समिति समेत भएर नयाँ क्रियाशील सदस्यता, त्यहाँको स्थानीय आवश्यकता, उसको प्रभावकारिता र उसको
हो।
त्यो समावेशी चरित्र समेतलाई प्रतिनिधित्व गराएर वडाबाटै गर्छ भन्ने कुरा चाहिँ हाम्रो बिचमा सहमति भएको छ। अब व्यवहारमा कस्तो हुन्छ त्यो चाहिँ नि हामीले देशव्यापी रूपबाट साथीहरूबाट रिपोर्ट कलेक्सन गर्छौँ। त्यो चाहिँ नि विधि र पद्धति पूर्ण गर्छु भने गर्छु भनेपछि गराउने भन्ने कुरा भएपछि त्यसमा अहिले विश्वास गरौँ। तर प्रयत्न चाहिँ त्यस्तो भएको र अब हेर्नुहोस्, अहिलेसम्म नेपाली काङ्ग्रेसको इतिहासमा नेपाली काङ्ग्रेसमा प्रवेश गरेका राष्ट्रिय पहिचान भएका व्यक्तिहरू केही 10, 20, 25, 30 जना केन्द्रीय स्तरबाटै सोझै सभापतिले कार्यक्रमसहित सदस्यता दिने त्यो परम्परा हो। तर अब 5,000 4,000 चाहिँ दिने फलानु आयो, फलानु व्यक्ति आएर त व्यक्ति आएछ भने त्यो समूहको व्यक्तिहरूले त्यो उसको जिल्लामा अथवा अन्यत्र जिल्लामा को को कहाँ कहाँ छन् उहाँको प्रभावमा बसेका ती मान्छेहरूले स्थानीय स्तरमै पहिचान गर्छन्। हाम्रा काङ्ग्रेस साथीहरूले स्थानीय स्तरबाटै उहाँहरू प्रवेश गर्नुहुन्छ।
हो।
यहाँ आएका लिस्टहरू हामीले स्थानीय स्तरमा पठाइदिनेसम्म मात्रै हो जिल्लामा। त्यसैले यो खेल बखेडा चाहिँ नि हुन खोजिएको थियो, हुन खोल्दा पनि, तर त्यसरी क्रियाशील सदस्यमा अथवा विधि विधानलाई तोड्ने नै काम भयो भने त्यसको हामीले सशक्त प्रतिरोध गर्नुपर्ने हुन्छ। हामी सशक्त प्रतिरोध गर्छौँ।
अब क्रियाशील सदस्यता पनि अब यहाँहरूको करिब करिब 100% बढाउने भन्ने कुराहरू भयो। अब काङ्ग्रेसमा एउटा लोकतान्त्रिक पार्टी, एउटा ठुलो छाती देखाउनु पर्ने पार्टी जसले चाहिँ क्रियाशील सदस्य 100% मात्रै होइन, जति आउँछ हामी त्यति बढाउन सकौँ, नयाँ पुस्ताहरूलाई आकर्षण गरौँ भन्ने अवस्था चाहिँ यो पार्टीले गर्न सक्दैन।
होइन, हामीले पहिला चाहिँ नि केन्द्रीय कार्य समितिले निर्णय गर्यो कि जो पुरानो 4,98,000 हामीसँग छन् पुरानो क्रियाशील सदस्य, 2 लाख के अरे 49,000 मात्रै क्रियाशील सदस्यता पठाउने भनेर पहिला निर्णय भयो केन्द्रीय कार्य समिति सदस्य केन्द्रीय कार्य समितिबाट।
हजुर।
तर धेरै ठाउँबाट सभापति साथीहरूले साझा रूपबाट सबैतिर भोइस कन्ट्रोल सबैतिरको एउटा कुरा के आयो भने यति यो नै पर्याप्त भएन, धेरै युवाहरू र समावेशी समूहलाई चाहिँ नि संलग्न गर्नु पनि गाह्रो हुने भयो भनेर धेरै ठाउँबाट आएपछि हामीले त्यसलाई चाहिँ नि आवश्यकता अनुसार अर्को थप 50% पनि थप्ने, अर्थात् यो पहिलाको 50% थपेर अहिले 50% थप गर्दै 100% दिने भन्ने निर्णय चाहिँ होइन, सहमति भएको छ। निर्णय केन्द्रीय कार्य समितिले नै गर्छ। अब त्यो केन्द्रीय कार्य समिति चाँडै बस्ला, केन्द्रीय कार्य समिति बसेपछि त्यसको निर्णय हुन्छ।
अब काङ्ग्रेसमा अब पछिल्लो अहिलेको सन्दर्भमा हेर्ने हो भने एउटा पुस्ताले अब विश्राम लिनुपर्छ र अर्को दोस्रो तेस्रो पुस्ताहरू अब आउनुपर्छ काङ्ग्रेसमा भन्ने कुरा देखिएको छ। काहीँ न काहीँ यहाँहरू पनि त्यो मत यहाँहरूमा पनि देखिन्छ। तर भोलि महाधिवेशन नजिकिँदै गर्दा र महाधिवेशनको सम्मुखमा आएर पनि यहाँहरूको यो मत अब पुरानो एउटा पुस्ता चाहिँ संरक्षकको रूपमा बस्दिनुपर्छ र नयाँ पुस्तालाई ल्याउनुपर्छ नेतृत्वमा भन्ने अवस्था कतिको यहाँले देख्नुहुन्छ? त्यो सम्भावनातर्फ अगाडि बढेको हो काङ्ग्रेस अब?
होइन, हेर्नु, सम्भावनातर्फ अगाडि बढ्या या नबढ्या भन्ने कुरा पनि अहिले म तपाईँलाई यति मात्रै के भन्न चाहन्छु भनेदेखि यो पुस्तान्तरणको प्रक्रिया निरन्तर रूपले चल्ने प्रक्रिया पनि हो। यो निरन्तर रूपले आन्तरिक रूपबाट सङ्घर्ष र द्वन्द्वको प्रक्रिया पनि हो। त्यो बिचमा देखिएका ग्यापहरूलाई भर्दै अगाडि बढ्नुपर्ने युवाहरूको कर्तव्य छ भने त्यसलाई भर्ने भराउने र त्यसबाट चाहिँ नि उत्प्रेरणा दिँदै अगाडि बढ्नुपर्ने चाहिँ नि अघिल्लो पुस्ताको दायित्व हो कि। त्यसैले म व्यक्तिगत रूपले मात्रै कुरा गर्ने हो भने मैले आफ्नै समूहभित्र पनि हामी पार्टीभित्र अहिलेको यथास्थितिवादको विरोधमा सुधार गर्नुपर्छ। पार्टीभित्र नीतिगत, नेतृत्वगत, संरचनागत रूपबाट परिवर्तन गर्दै नेपाली कङ्ग्रेसभित्र वैचारिक पुनर्जागरण संरचना र यसलाई एउटा नयाँ नीतिगत भ्रष्टाचार विरोधी अभियानको सशक्त अस्त्रको रूपमा र नयाँ काङ्ग्रेस निर्माण गर्नको निम्ति अगाडि बढ्नुपर्छ। त्यस्तो बढ्ने प्रक्रियामा हामीहरू सुधारका पक्षधर केही साथीहरू जो छौँ, हामीहरूमध्ये सहमति गर्न सक्दैनौँ भने प्रभावकारी युवा पुस्ताहरूलाई अघि सारौँ भन्ने प्रस्ताव राख्ने मान्छेमध्ये त म पनि हो। अहिले नै सर्छ कि सर्दैन म अहिले भन्न सक्दिनँ, तर म यति चाहिँ के भन्छु भने यो पुस्तान्तरणमा देखिएका ग्यापहरूको संयोजन सबैको समुचित प्रतिनिधित्व गर्दै नयाँ फड्को मारेर हामी जानुपर्छ। नेपाल अब आउने पिँढीले नै बिस्तारै नेतृत्व गर्दै जाने हो। हामीले उहाँहरूको अभिभावक, उहाँहरूको सल्लाहकार हुँदै नयाँ प्रक्रिया बढ्नुपर्छ। अब अहिले
अब यो काङ्ग्रेसभित्रको अर्को नि मुख्य समस्या भनेको हिजोको दिनमा देउवा सभापति बन्नुभयो, सभापति भइसकिसकेपछि उहाँकै समयमा आम निर्वाचनमा जानुभयो, आम निर्वाचनमा पराजित पनि हुनुभयो। पराजित बनिसकेपछि अहिले प्रतिपक्षमा यहाँहरू हुनुहुन्छ, प्रतिपक्षको भूमिका पनि यहाँहरूले कति राम्रोसँग निर्वाह गर्नुभएको छ यो यहाँहरूले मूल्याङ्कन गर्नुभएको होला। बरु नेकपाभित्रकै एक पक्ष प्रतिपक्षको रूपमा दह्रो रूपमा उभिरहेको बेला काङ्ग्रेस प्रतिपक्ष हो कि होइन भन्ने कुरा आशंका छ। यस्तो बेलामा काङ्ग्रेस जस्तो लोकतान्त्रिक चरित्र बोकेको पार्टीले निर्वाचनमा हार बेहोरिसकिसकेपछि सभापतिले नैतिकताको रूपमा राजीनामा दिउँ, त्यो किसिमको परिपाटी अबको महाधिवेशनबाट सुरुवात गरौँ, अबदेखि चाहिँ काङ्ग्रेसमा यो किसिमको पद्धति बसोस् भन्ने कुरा चाहिँ यहाँहरूले बनाउन सक्नुहुन्न?
होइन, हेर्नुहोस् तपाईँ, विधि विधान पद्धति त लिखित रूपबाट हुन्छ, त्यसैलाई त तोडेर चाहिँ सीमाहीन ढङ्गले अगाडि बढिरहेको परिस्थितिमा तपाईँको नैतिकता भने त अलिखित कुरा हो, आफ्नो मन र विवेकले ठम्याउने कुरा हो। अब नैतिकताको आधारमा कसले के गरेन किन गरेन त्यतातिर म जान चाहन्न, तर नेपाली कङ्ग्रेसले जुन लज्जास्पद रूपबाट हार हार्यो त्यसमा हामी को कहाँ कति जिम्मेवार थियौँ, कसले कति जिम्मेवारी बोक्नुपर्ने भन्ने कुरा पनि मैले आफैले पनि केन्द्रीय धेरै कुरा उठायो। तर कहिले पनि यो सम्बन्धमा गम्भीर रूपले छलफल भएन। छलफल भएन मात्रै होइन, यो
हजुर।
छलफल भएन मात्रै होइन, तपाईँको कसैले पनि जिम्मेवारी लिएन भन्दाखेरि अब त्यो खालको जुन परिवेश र परिस्थिति छ त्यो परिस्थितिबाट उन्मुक्ति दिएर पार्टीलाई जिम्मेवार, पारदर्शी, जनता र कार्यकर्ताप्रति उत्तरदायित्व हुने संयम, संयन्त्र र विचार वैचारिक पुनर्जागरण र अहिलेका विकृतिको विरुद्ध सशक्त लडाइँको निम्ति नै पार्टीभित्र एउटा ठुलो सुधारको आवश्यकता छ भन्ने हामी सबैको दृष्टिकोण हो। हामी तदनुरूप त्यहाँभित्र प्रयत्न पनि गरिरहेको।
अब हामी करिब करिब अन्तिम अन्तिममा नै छौँ।
अब नेपाली
हजुर, यहाँसँग मैले अलिकति अब अर्को बुझ्न चाहेको कुरा।
काङ्ग्रेस भूमिका हो, त्यो प्रतिपक्षीय भूमिका मैले धेरैचोटि भनेको छु, कमजोर नै रह्यो। हुन त सडक सदनमा काङ्ग्रेसले आफ्ना कुरा भन्दै नभनेको होइन, जुन प्रभावकारी रूपले प्रतिपक्षीय भूमिका हुनुपर्थ्यो, यत्रो ठुल्ठुलो भ्रष्टाचारका केसहरू भए, व्हाइट बढी न्यारो बढीदेखि बुढी गण्डकीदेखि 33 केजी सुनदेखि नोम्नी यति प्रकरणदेखि सेक्युरिटी प्रेस खरिद बिक्रीकादेखि यो स्वास्थ्य सामग्रीका खरिद बिक्रीका केस, यस्ता अनगिन्ती केसहरू छन्। हामीले त्यो भ्रष्टाचार विरुद्धको अभियानलाई संसद एक दिन अवरुद्ध गराउने स्थिति पनि देखा पर्न सकेन, बरु अन्त अन्त चाहिँ नि एक दुई दिन दुई चार दिन अवरोध भयो। यो स्थितिहरूले हाम्रो सशक्तता, जीवन्तता र भ्रष्टाचार विरोधी अभियानलाई पनि अगाडि बढ्न सकेनौँ, जो सबभन्दा पहिला बढ्ता अहिले चाहिँ नेपाली जनताको बिचमा चासोको विषय छ। र जबसम्म भ्रष्टाचारलाई नियन्त्रण गर्ने सामाजिक वनस्थिति परिस्थिति निर्माण गर्न सक्दैनौँ त्यति बेलासम्म हामी सुशासन निर्माण गर्नै सक्दैनौँ। किनभने भ्रष्टाचार र सुशासन एकाअर्कासँग जोडिएका इन्टरट्विन सम्बन्धित जुम्ल्या विषय हुन्। भ्रष्टाचारलाई चाहिँ बढावा दिएर सुशासनका जो नारा दिइएको छ त्यो गलत कुरा हो। त्यस कारणले अहिले देखेका महँगी, मूल्यवृद्धि, अराजकतापूर्ण परिस्थिति, भ्रष्टाचार अहिले भनिन्छ साउथ एसियामा नै नेपालमा सबभन्दा बढ्ता करको भारहरू नेपाली जनताले बोकिरहेछन्। त्यो बोकिएको करको भार चाहिँ नि को प्रत्याभूत जनताले के पाइरहेछन् त्यसलाई लिएर सडक सदनमा हामी प्रभावकारी जति हुनुपर्थ्यो नहुन सकेकै हो। कोभिड-19 को कुरामा पनि तपाईँको न यो सरकारको पूर्व तयारी चाहिँ नि उचित समयमा हुन सक्यो, न अहिले वर्तमान अवस्थामा चाहिँ नि नीति
अब यो सबै कुरा हुँदै गर्दा नेतृत्वप्रतिको प्रश्न यहाँहरूको छँदैछ, तर यहाँहरू पनि एउटा जिम्मेवार नेता, यहाँहरूको भागमा चाहिँ कति पर्ने यो जिम्मेवारी पुरा गर्न नसकेको कुरामा?
सरकारलाई नियन्त्रण गर्ने, सरकारले होइन। हेर्नु, भागमा चाहिँ नि अहिले त यत्रो ठुलो झन्डै 2/3 बहुमत लिएर म नै राज्य हुँ, राज्य नै म हुँ, हामीले जे गरे नि हुन्छ भन्ने सरकारले कसैको कुरा नसुनेको थिए हाम्रो भाग कति पर्ला नीति निर्णयको प्रक्रियामा चाहिँ तपाईँ आफै विश्लेषण गर्नुहोस्। अब जहाँसम्म प्रतिपक्षको भूमिका प्रभावकारी बनाउनु पर्ने र प्रतिपक्षले सशक्त रूपबाट लोकतान्त्रिक आन्दोलनलाई जीवन्त राख्ने र जनताका आन्तरिक मनसायलाई चाहिँ नि प्रतिनिधित्व गर्नुपर्ने कुरामा चाहिँ नि हाम्रो कति प्रतिशत भाग छ, यो निश्चित रूपबाट हाम्रा भागहरू छन्, हामी सबैका छन्, हाम्रो पार्टीको छ, त्यसभित्र मेरो पनि हुन्छ होला।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि हार्दिक धन्यवाद छ।
दर्शकवृन्द, आजको कार्यक्रम 6 प्रश्नमा हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीसँग। नेपाली काङ्ग्रेसभित्रको पछिल्लो महाधिवेशन नजिकिँदै गर्दा देखिएको सकस र महाधिवेशनको सेरोफेरोमै रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।